काठमाडौँमा बढ्दो सवारी साधनको चापसँगै पार्किङ प्रमुख चुनौती बन्दै गएको छ। सडक किनार, चोक तथा व्यापारिक क्षेत्रमा जथाभावी पार्किङ गरिने प्रवृत्तिका कारण दैनिक ट्राफिक जाम बढ्नुका साथै पैदल यात्रीलाई सुरक्षित आवतजावत गर्न समेत कठिनाई हुने गरेको छ। एक रिपोर्ट।
अव्यवस्थित पार्किङ काठमाडौँको मुख्य समस्या मध्ये एक हो। विशेष गरी न्यू रोड, असन, इन्द्रचोक, पुतली सडक, बानेश्वर, महाराजगञ्ज, नयाँ बानेश्वर र अन्य व्यस्त व्यापारिक क्षेत्रमा पार्किङका लागि पर्याप्त स्थान नहुँदा धेरै सवारी सडकमै राखिन्छ। यसले सडक साँघुरिने, सवारीको गति सुस्त हुने र ट्राफिक व्यवस्थापनमा थप जटिल भइरहेको छ। सडक किनारमा जथाभावी पार्क गरिएका मोटरसाइकल र चारपाङ्ग्रे सवारीका कारण पैदल यात्री फुटपाथ प्रयोग गर्न नसकेको अवस्था छ। यसले दुर्घटनाको जोखिम समेत बढाएको छ। आपतकालीन अवस्थामा एम्बुलेन्स, दमकल तथा अन्य अत्यावश्यक सेवाका सवारीलाई पनि सहज रूपमा आवत जावत गर्न कठिन हुने गरेको छ। ट्राफिक प्रहरीले समय समयमा नो पार्किङ क्षेत्रमा पार्क गरिएका सवारी साधनमाथि कारबाही गर्दै आए पनि समस्या पूर्ण रूपमा समाधान हुन सकेको छैन। बढ्दो निजी सवारी, पर्याप्त पार्किङ पूर्वाधारको अभाव, नियम कार्यान्वयनमा कमजोरी तथा चालकको लापरवाहीलाई यस समस्याका मुख्य कारणका रूपमा हेरिएको छ। यसैबीच ट्राफिक प्रहरीले सवारी चाप व्यवस्थापन र सडक दुर्घटना न्यूनीकरणका लागि विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको जनाएको छ। साथै सडक अनुशासन कायम गर्दै ट्राफिक नियमको पालना गर्न र जथाभावी पार्किङ नगर्न सर्वसाधारणलाई आग्रह गरिएको छ।
त्यसले गर्दाखेरि एउटा ट्राफिक प्रहरीले जहिले पनि सडकमा अनुशासन कायम होस्, नागरिकहरूको चाहिँ जनधनको सुरक्षा होस्, क्षति न्यूनीकरण होस्, दुर्घटना न्यूनीकरण होस् भनेर हामीले चाहिँ म्याक्सिमम रूपमा चाहिँ सचेतना अभिवृद्धिका कामहरू गरिरहेछौँ। अहिले पनि हामीले असार 1 गतेदेखि म्यासिभ रूपमा चाहिँ सचेतनाका कामहरू गरिराखेका छौँ। विभिन्न सेक्टरका मान्छेहरू जोसँग चाहिँ हामीले समन्वय गरेर उहाँहरूले पनि भोलुन्टियरली चाहिँ सडकमा चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ उपस्थित भएर चाहिँ उहाँहरूले चाहिँ ट्राफिक नियम पालना गर्नुपर्छ भनेर चाहिँ हरेक नागरिकहरूलाई सूचना प्रवाह गर्नुभएको छ। एउटा चाहिँ गल्ती कमजोरी सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ सुधार्दै जाने र सडक अनुशासनलाई चाहिँ कायम गरेर चाहिँ एकदम नियमित तरिकाले, नियमबद्ध तरिकाले पालना गर्दै ट्राफिक नियमको पूर्ण पालना गरेर सडकमा चाहिँ सवारी साधन चलाउने परिपाटीको विकास भयो भने त्यसले चाहिँ सबै व्यवस्था भनौँ न सडकको चाहिँ अस्तव्यस्ततालाई चाहिँ एकदम व्यवस्थित गर्छ। त्यसले चाहिँ सडकमा चाहिँ शान्त वातावरण पनि बनाउँछ।
पार्किङ भवन निर्माण, सार्वजनिक यातायातलाई थप प्रभावकारी बनाउने, पार्किङ व्यवस्थापनलाई प्रविधि मैत्री बनाउने र नियमको कडाइका साथ कार्यान्वयन गर्नुपर्ने अहिलेको आवश्यकता हो। साथै व्यापारिक क्षेत्रका लागि व्यवस्थित पार्किङ नीति लागू गर्न सके सडकमा हुने अनावश्यक चाप पनि घटाउन सकिन्छ। ट्राफिक तथा नगर प्रहरी उपस्थित नभएको स्थानमा पनि नागरिकले स्व अनुशासनका साथ ट्राफिक नियमको पालना गरे सडक सुरक्षा कायम गर्न र सवारी व्यवस्थापनलाई थप प्रभावकारी बनाउन सहयोग पुग्ने आम विश्वास छ।
को भर पर्नुभन्दा हामीले अरू कुनै संस्थाहरूको शाखाहरूको जस्तै कि जस्तो ट्राफिक नदेखिएको खण्डमा छैन, अहिले पुलिस प्रशासन यहाँ छैन, ट्राफिकहरू देखिँदैन, नगर प्रहरीहरू यहाँ नजिकै छैन, अब के छ र भन्न जहाँ पाए त्यहीँबाट बाटोहरू क्रसिङ गर्ने हिँड्ने त्यस्तो चाहिँ सोचाइ हुन्छ। त्यसको लागि चाहिँ स्वयं अर्काको भन्दा पनि स्वयं आफू व्यक्तिगत नै क्षति पुग्ने देखिन्छ। किनकि अरूको भर पर्नुभन्दा हामीले चाहिँ अलिकति सचेतता देखाइकन अब आफूले पनि केही व्यवहारिक कुराहरू पनि लागू गरिदिनको लागि चाहिँ अलि यहाँ चाहिँ अलिक लागू गर्नको लागि चाहिँ अलि चेतनाहरूको चाहिँ अलि वृद्धि गर्नुपर्ने खालको छ।
राजधानीको सुन्दरता, ट्राफिक व्यवस्थापन र नागरिकको सहज आवागमन सुनिश्चित गर्न अव्यवस्थित पार्किङ नियन्त्रण अपरिहार्य छ। यसका लागि सम्बन्धित निकायको प्रभावकारी योजना, कडा अनुगमन र नागरिकको जिम्मेवार व्यवहार सँगसँगै अघि बढ्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।